नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ पश्चिम खबर। म छु तपाईको साथमा यादव पौडेल। आज हामी गौरीघाट स्थित पञ्चपुरी नगरपालिका 5 बाबियाचौरमा रहेको शिवधाम धार्मिक संस्थामा आइपुगेका छौँ। आज हामीहरू चाहिँ यहाँ अन्य कामभन्दा पनि विशेष एउटा चाहिँ सहयोग हस्तान्तरण गर्नको लागि यहाँ आइपुगेका छौँ। यही फागुन 3 गते यहाँ शिवरात्रि मेला भव्य रूपमा चाहिँ सम्पन्न भएको छ। त्यो मेलाको हामीले एउटा सूचना बनाएका थियौँ, पश्चिम खबरमा हामीले त्यो सूचनालाई पोस्ट गरेका थियौँ। त्यही सूचनालाई हेरेर एकजना दुबईमा बस्ने पञ्चपुरी नगरपालिका वडा नम्बर 10 बच्छीका, हाल चाहिँ उहाँ दुबईमा हुनुहुन्छ। उहाँले त्यहाँबाट चाहिँ हामीलाई केही रकम यो शिवधाम धार्मिक संस्थाको लागि सहयोग भनेर पठाउनु भएको थियो। त्यो रकम लिएर चाहिँ आज हामी यहाँ शिवधाम धार्मिक संस्थामा चाहिँ हामीले त्यो पैसा दिँदैछौँ। आज हामीसँग हुनुहुन्छ पञ्चपुरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष। उहाँलाई चाहिँ हामीले यो पैसा हस्तान्तरण गर्नेछौँ र उहाँसँग केही कुराहरू चाहिँ लिनेछौँ, त्यो पैसा केमा खर्च हुन्छ। मलाई चाहिँ यो भिडियो हेरेर पञ्चपुरी नगरपालिका 10 बच्छीमा बसोबास गर्नुहुने आशिष परियार, हाल अहिले उहाँ दुबईमा हुनुहुन्छ रोजगारीको सिलसिलामा। उहाँले हामीलाई चाहिँ हाम्रो भिडियो हेरेर शिवधाम धार्मिक संस्थालाई केही रकम मैले पनि सहयोग गर्ने मेरो इच्छा छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। मैले चाहिँ आफ्नो क्युआर पठाइदिएको थिएँ। उहाँले दुबईबाटै 3150 रुपियाँ यो शिवधामलाई सहयोग भनेर चाहिँ पठाउनु भएको छ। त्यो रकम चाहिँ हामी यहाँ हस्तान्तरण गर्नको लागि आइपुगेका छौँ।
हाम्रो नेपालबाट भनौँ एउटा बेरोजगारीको सिलसिलामा परदेशी हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै विनम्रतापूर्वक उहाँहरूलाई सल्युट गर्न चाहन्छु। र दोस्रो कुरा, पञ्चपुरी नगरपालिकाको वार्ड नम्बर 5 मा अवस्थित यो शिवधाम धार्मिक स्थलमा जो फाल्गुन 3 गते शिवरात्रि मेला जुन पर्व सुरु भयो, त्यस पर्वमा हामीले एउटा उद्देश्यका साथ यो शिवधाम मन्दिरको 25 वर्ष अगाडि बनेको एउटा होमकुण्ड जो जीर्ण अवस्थामा हाम्रो सामु देखिरहेका छौँ र त्यसलाई निर्माण गर्न, त्यसलाई चाहिँ जीर्णोद्धार गर्नका निमित्त हामीले शिवधाम धार्मिक उत्सवको रूपमा एक दिने उत्सवको रूपमा हामीले सञ्चालन गऱ्यौँ। र जो एकदमै हाम्रो पश्चिमकै प्रखर एउटा वक्ता, विदुषी भनौँ एउटा विद्वान ध्रुव उपाध्याय सरबाट प्रवचन भयो र त्यो प्रवचन अन्तर्गत हामीले केही धनराशि पनि उपलब्ध गऱ्यौँ। र यो कुण्डको निमित्त जहाँ कि हाम्रा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूका बालबच्चाहरूको व्रतबन्ध, चुडाकर्म, विवाहहरू सबै त्यसै ठाउँमा हुन्छ र यो अहिलेसम्म यो जीर्ण अवस्थामा रहेका कारणले सबै भक्तजनहरूले केही न केही रकम एक एक गर्दा के अरे एक एक थोपा पानीले गर्दा समुद्र बन्छ भने चाहिँ एक एक रुपियाँका कारणले अलि केही रकम जम्मा भएको छ। यसलाई हामीले सुरुवात गर्ने चरणमा छौँ,
भन्नाले शिवधाम हाम्रो चाहिँ जुन यहाँ मेला लागेको थियो त्यो मेलाको रकमबाट हजुरहरूले चाहिँ हवन कुण्ड बनाउँदै हुनुहुन्छ।
बनाउँदैछौँ। त्यसैमा पनि अझ सुनमा सुगन्ध भने चाहिँ हाम्रो यही पञ्चपुरी नगरपालिका वार्ड नम्बर 10 निवासी आशिष परियार भाइले जुन आफ्नो दुबईमा रहँदा दिनरात नभने एउटा दुःख र मेहनतका साथ उहाँले 2 रुपियाँ जुन आफूले आर्जन गर्नुभएको थियो त्यो आर्जनबाट पनि अझ बचाएर एउटा आत्मैदेखि शिवधाम धार्मिक उत्सवको निमित्त र यो होमकुण्डको लागि निर्माणार्थ जुन 3150 रुपियाँ सहयोग गर्नुभयो, यसको लागि म पञ्चपुरी सम्पूर्ण पञ्चपुरीवासी र मेरो वडा नम्बर 5 वासी लगायत म वडा अध्यक्ष हार्दिक हार्दिक नमन गर्दछु र उहाँलाई धन्यवाद दिन्छु।
अब हामीले यो बुझ्न सक्छौँ कि जो आशिष परियारले हामीलाई पैसा पठाउनु भएको छ त्यो रकम आज हामीले हजुरहरूलाई हस्तान्तरण गर्दैछौँ। उहाँले दिएको पैसा चाहिँ यही हवन कुण्डको लागि चाहिँ प्रयोग हुन्छ हो?
एकदमै एकदमै हवन कुण्डको लागि प्रयोग हुन्छ र यो अबका आउने दिनहरूमा हाम्रा अब हिन्दू धर्मावलम्बीहरूका बच्चा बच्चीहरूको के अरे व्रतबन्ध, चुडाकर्म र विवाहहरू यही हवन कुण्डमा हुने गर्छ र हुनेछ र देख्नलाई पनि एउटा सुन्दर पञ्चपुरी नगरपालिकाको यो शिवधाम मन्दिर रहनेछ। त्यसैले मैले उहाँले मात्र नभएर विश्वमा छरिएर रहेका हाम्रा समस्त हिन्दू धर्मावलम्बीहरूले यस्तै प्रकारका सहयोगहरूको अपेक्षा म पञ्चपुरी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत उहाँहरूलाई विनम्र हृदयदेखि नै आग्रह गर्दछु कि धेरै कुराहरू यहाँ चाहिँ लुकेर बसेका छन्। हाम्रा हिन्दू सम्बन्धी कुराहरू र हाम्रा केही न केही दुःख सुखका कुराहरू लुकेर बसेका छन्। यिनलाई उजागर गर्नका निमित्त हामीलाई आर्थिक चाहिन्छ र पञ्चपुरी नगरपालिकाको वडा अध्यक्ष हुँदै गर्दा नगरपालिकाको खर्च चाहिँ खै त भन्ने कुरा पनि प्रश्न आउला। तर पञ्चपुरी नगरपालिकाद्वारा जो विनियोजित हुने रकम हो त्यो रकम चाहिँ विभिन्न कुला पँद्राहरू निर्माण गर्न मलाई त जहाँसम्म लाग्छ एउटा दुःखको विषय छ। प्रति वर्ष 8 लाख रुपियाँ र यत्रो जो कि भेरी नदीदेखि लिएर महाभारत रेन्जसम्म चाहिँ जोडिएको पञ्चपुरी वार्ड नम्बर 5 लाई 8 लाख रुपियाँले के उपलब्धता प्राप्त गर्छ?
हजुरले अब धेरै कुरा भनिसक्नु भएको छ, हामीले यो कुरा बुझि पनि सकेका छौँ। यो हाम्रो भिडियो देश विदेशबाट हेर्नुहुने हाम्रा जति पनि भक्तजन हुनुहुन्छ अथवा चाहिँ उहाँहरूले चाहेर पनि यहाँ चाहिँ पैसा पठाउन सकिरहनु भएको छैन, कतिपय बाहिरबाट हेर्नुहुन्छ, कतिपय देशमै हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ यदि यो ठाउँ विकासको लागि आर्थिक सहयोग चाहिँ गर्न चाहनुभयो भने हामीले चाहिँ के छ त्यसको लागि माध्यम?
एकदमै म हजुर यो विशेष गरेर पश्चिम मिडिया खबर जुन हजुरले चाहिँ यो भाइ आशिष परियारद्वारा चाहिँ 3150 रुपियाँ होमकुण्डको लागि प्रदान गराउने एउटा तपाईँको यो मिडिया मार्फत जुन खबर भयो, यसको लागि म पश्चिम खबरलाई धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै खबर मार्फत मलाई के लाग्छ भन्दा पञ्चपुरी नगरपालिकाको यो शिवधाम धार्मिक स्थल एउटा उद्यानको रूपमा हामीले यतातिर मन्दिरको रूपमा हामी चाहिँ अवस्थित जहाँ चाहिँ देख्छौँ र उतातिर चाहिँ उद्यानको रूपमा निर्माण गर्ने कि भनेर कर्णाली प्रदेशकै एउटा नमुनाको रूपमा एकमात्र योजना जो वृद्ध तथा बाल उद्यानको लागि छुट्याएको 10 लाख रुपियाँ कर्णाली प्रदेशकै एउटा मात्र थियो, त्यो हामीले योमा हाल्न सफल भएका छौँ।
त्यो अहिलेको साल नै बन्छ होइन?
अहिलेको साल नै बन्छ। त्यसको कार्यविधि बनाउनलाई हामीले कर्मचारीलाई दिइरहेछौँ, उहाँले कार्यविधि तयार गर्दै हुनुहुन्छ र त्यसको लागि 10 लाख रुपियाँले मात्रै चाहिँ उपलब्ध होला जस्तो मलाई लाग्दैन। त्यो कारणले यो मैले पहिला नै पर्यटन तथा वन मन्त्रालयमा मैले फाइल पेस गरेँ। त्यहाँ चाहिँ एउटा यो शिवधाम धार्मिक स्थलको जल जङ्गल पर्यटन उद्योगको सन्दर्भ र उद्यानको निमित्त यो चाहिँ हजुरले केही प्रदान गरिदिनु पर्यो भनेर मन्त्रीज्यूसँग रिक्वेस्ट गर्दा उहाँले चाहिँ हुन्छ भन्ने कुरा त गर्नुभयो, तर बाइदवे अब उहाँले चाहिँ प्रदान गर्नु भएन, हामीले प्राप्त गर्न सकेनौँ। र अर्को कुरा यो अधुरो यो सत्सङ्ग भवन हामीले जो हिजो गत साल 9 लाख रुपियाँ मात्रै विनियोजन गरेर यसको तल फाउन्डेसन अलिअलि मात्रा बनेको छ र यो धेरै पैसा चाहिँ लगानी हुने भएको कारणले गर्दाखेरि हामीले कुनै पनि कार्य गर्दाखेरि र या भजन कीर्तन गर्दा र हिन्दू सम्बन्धी हिन्दुत्व झल्काउनको निमित्त भक्तजनहरूलाई आश्रयको निमित्त यी आश्रमहरू बनाउन हामीले नसक्ने अवस्था देखियो र पञ्चपुरी नगरपालिकाले पनि यसमा यो लगानी गर्न सक्ला जस्तो लाग्दैन। यहाँ 80-90 लाख करिब करिब लाग्ने अनुमानित रकम भएको कारणले यो अधुरै देखिन्छ, अधुरै छ। र मेरो मनमा पनि के लाग्छ, म हिन्दुत्व भएको नाताले एकदम दुःख भावविह्वल भएर आउँछ। म वार्ड नम्बर 5 को वडा अध्यक्ष हुँदै गर्दा म जब यो सत्सङ्ग भवनको नमुना देख्छु, देखिसकेपछि मलाई चाहिँ करिब करिब आँखाबाट आँसु नै आउँछ र मैले गर्ने के, एउटा अङ्ग्रेजीमा भनिन्छ नि, what do I do, what can I do, म के गर्ने के नगर्ने, के गर्न सक्छु, मैले केही पनि गर्न सक्दैन। त्यो कारणले म आर्थिक विहीन एउटा निरीह मान्छे हो। म वडा अध्यक्ष भए तापनि, आत्मा भए तापनि, इच्छा शक्ति भए तापनि मसँग आर्थिक स्रोत नै चाहिँदो रहेछ, आर्थिक स्रोत छैन।
जति पनि जनाले भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई चाहिँ अवगत गराइसक्नु भएको छ। यो हाम्रो शिवधाम धार्मिक संस्था केही वर्ष अगाडि यहाँ यस्ता खालका हामीले धेरै संरचनाहरू चाहिँ देख्न सक्थेनौँ। अहिले विभिन्न किसिमका संरचनाहरू बनेको छ। पश्चिम क्षेत्रकै एउटा चाहिँ नमुना विकासको रूपमा चाहिँ हामीले यो धार्मिक संस्था शिवधामलाई चाहिँ हेर्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले धेरै मूर्तिहरू बनेका छन्, यहाँनिर मन्दिरहरू बनेका छन्, उद्यानहरू बनेका छन् होइन। एकदम चिटिक्क परेको मन्दिर अहिले चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यो मन्दिरमा हामी आएर बस्यौँ भने हामीलाई चाहिँ एउटा मनै प्रफुल्ल हुने खालको चाहिँ एउटा वातावरण बनेको छ। यो तपाईँ हामी सबैको चाहिँ सहयोगले गर्दाखेरि यो ठाउँमा चाहिँ हामीले यति बनाउन सकेका छौँ। र विशेष गरी भन्नुपर्दा पश्चिम क्षेत्र सुर्खेतदेखि पश्चिममा हामी चाहिँ आउँदै गर्दा यो चाहिँ बाटोमै पर्छ। तपाईँहरू यो यात्रा गर्दै हुनुहुन्छ, यो पश्चिमको यात्रा गर्दै हुनुहुन्छ भने जति पनि जनाहरू यो पश्चिममा आउँदै हुनुहुन्छ, एकचोटि चाहिँ शिवधाम धार्मिक संस्थामा आएर यहाँ चाहिँ हेरेर यो ठाउँ कस्तो बनिराखेको छ।
हेरेर जान सक्नुहुन्छ, धेरै राम्रो छ। पश्चिम क्षेत्रको एउटा विकासको यो नमुना पनि हो। यसको लागि पहल गर्नुभएको छ हाम्रो वडाध्यक्षज्यूहरू दिनरात खटेर लागिराख्नु भएको छ। यहाँका समितिहरूले पनि धेरै मेहनत गर्नुभएको छ। यो ठाउँ बनाउनको लागि हाम्रा केशव पाठकले पनि धेरै दुःख गर्नुभएको छ। हामीले देखिरहेका छौँ यो अहिले जति पनि यहाँ संरचनाहरू बनिरहेका छन्, यो माथिल्लो साइडमा बनेका संरचनाहरू प्रायःजसो सबै व्यक्तिगत लगानीबाट बनेका छन्। किनभने यहाँ चाहिँ पहल गर्नुभयो, पहल गरिसकेपछि विभिन्न व्यक्तिले म यो बनाउँछु, म त्यो बनाउँछु भन्दै यहाँ चाहिँ मूर्तिहरू बनेका छन्। यहाँ चाहिँ विभिन्न किसिमका यस्ता मूर्तिहरू बनेर चिटिक्क बनेको छ पश्चिम क्षेत्र। अब यसमा अझ यसलाई व्यवस्थित बनाउनको लागि तपाईँहरूको एकदमै साथ सहयोगको चाहिँ खाँचो रहेको छ। तपाईँहरू देश विदेशबाट जहाँबाट हेर्नुहुन्छ तपाईँहरूको थोपा थोपा चाहिँ सहयोगले गर्दा पनि यहाँ चाहिँ सागर बन्छ भन्ने एउटा उखान पनि गरिन्छ। तपाईँहरूले जति सक्नुहुन्छ यो हाम्रो पश्चिम क्षेत्र बनाउनको लागि तपाईँ हाम्रो नै हात रहने गर्दछ। हामीहरूले चाहिँ पहल गरेका छौँ। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, हाम्रै ठाउँमा हुनुहुन्छ, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले सके चाहिँ सहयोग गर्नुहोला, नसके पनि भिडियोलाई सेयर गरेर अन्य सहयोगी मनहरूसँग चाहिँ पुर्याउनको लागि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यो पनि तपाईँको एकदमै ठुलो सहयोग हुनेछ। र अब यहाँ रहेका अध्यक्षज्यूले भने जस्तै गरेर विभिन्न धेरै कुराहरू चाहिँ यहाँ अझ बनाउन बाँकी नै छ र यो ठाउँलाई चिटिक्क बनाउनको लागि धेरै कुराहरू चाहिँ अझ यहाँ बाँकी छ। त्यसको लागि सबैभन्दा ठुलो कुरा भनेको आर्थिक हुँदो रहेछ। आर्थिक अभावको कारणले यहाँ चाहिँ यो जुन शिवधामलाई जुन लयमा अगाडि लग्न खोजिएको छ त्यो लय चाहिँ शिवधामले अझै पनि लिन सकिरहेको अवस्था छैन। त्यसको लागि चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले जति सक्नुहुन्छ एक दिनको खाजा मात्रै खर्च कटाएर भए पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो भने तपाईँहरूको सहयोगको यो ठाउँमा चाहिँ कदर हुनेछ। तपाईँहरूले गरेको सहयोगले चाहिँ यो ठाउँमा कुनै संरचना बन्नेछ र तपाईँहरू एक दिन पनि आएर यहाँ बस्ने बेलामा चाहिँ मैले गरेको सहयोग यहाँ चाहिँ सही ठाउँमा लगानी भएको रहेछ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुनेछ। र देश विदेशबाट हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ यो शिवधाम पुण्य कामको लागि। 3150 रुपियाँ चाहिँ आशिष परियार, पञ्चपुरी नगरपालिका 10 बच्ची निवासी आशिष परिवारको नामबाट मैले शिवधाम धार्मिक संस्थामा चाहिँ हस्तान्तरण गर्दैछु।
आशिष परिवारका सपरिवारलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब मैले दिने आशीर्वाद शिव मन्दिर, शिवधामको गणेश मन्दिरको अगाडिबाट बोल्दैछु कि उहाँको सपरिवारलाई नेपाल पशुपतिनाथले, सुर्खेत देउती बजे गङ्गामालाले, कागेश्वरी माईले, बडी मालिकाले, ज्वाला पञ्चकोशीले, शिवधाम पुण्यभूमिले राम्रो उत्तरोत्तर प्रगतिको कामना होस्, दुःख बिमार आदि इत्यादि कुनै पनि अडचना नआओस्। फेरि राम्रो कमाइ काज गरेर त्यहाँ रहेका छरिएर रहनुभएका साथीहरूलाई पनि समेट्दै यसमा सहयोगार्थ मनलाई प्रमाणित गर्दै परिवारमा सुख शान्ति समृद्धि दीर्घायु रहोस् भन्ने कामना व्यक्त गर्दछु बाबु।
अब अन्तिममा जाँदा जाँदै हामीहरूले तपाईँहरूलाई के भन्न चाहन्छौँ भने यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने केमा सहयोग गर्ने, कसरी सहयोग पठाउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ लागिराखेको हुन्छ। हामीले यो भिडियोमा स्क्रिनमा एउटा नम्बर राखिदिएका हुन्छौँ, त्यो नम्बरमा तपाईँहरूले वाट्सएपबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र नेपालमै हुनुहुन्छ भने फोन पनि गर्न सक्नुहुन्छ र विदेशमा हुनुहुन्छ भने तपाईँहरूले वाट्सएप मार्फत हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। र रकम कसरी तपाईँहरूले पठाउने भन्ने कुरा चाहिँ हामी त्यसमा तपाईँहरूलाई डिटेल दिनेछौँ। शिवधाम धार्मिक संस्थाको आफ्नै खाता पनि छ, त्यो खाता पनि हामी तपाईँहरूलाई चाहिँ उपलब्ध गराउन सक्छौँ अथवा चाहिँ तपाईँहरूले हाम्रै पश्चिम खबरलाई पनि पैसा पठाउन सक्नुहुन्छ। तपाईँहरूले पठाएको पैसा हामीले तपाईँहरूले जस्तो पठाउनुहुन्छ त्यस्तै तपाईँहरूको नाम लिस्टसहित हामीले चाहिँ शिवधाम धार्मिक संस्थामा हस्तान्तरण गर्नेछौँ। एक रुपियाँ पनि तपाईँहरूको चाहिँ कहीँ कतै खेर जान नदिने गरेर चाहिँ काम गर्ने हामी चाहिँ बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।